नमस्कार। बोल्ने गर्छु सधैँ इज्जत र सम्मान राखेर, बोल्ने गर्छु सधैँ इज्जत र सम्मान राखेर, मनमा पीर अनि ओठमा मुस्कान राखेर। बोल्ने गर्छु सधैँ इज्जत र सम्मान राखेर, मनमा पीर अनि ओठमा मुस्कान राखेर। सम्झिँदा यी आँखामा, सम्झिँदा यी आँखामा रसाउँछन् अझै मेरा, सम्झिँदा यी आँखा रसाउँछन् अझै मेरा, हिँडेको छु परदेश झुप्रोमा सन्तान राखेर, मनमा पीर अनि ओठमा मुस्कान राखेर। अन्याय अत्याचार, अन्याय अत्याचार सहनुपर्छ सबै कुरा, अन्याय अत्याचार सहनुपर्छ सबै कुरा, पैसाको निम्ति हत्केलामा ज्यान राखेर। हिँडेको छु परदेश झुप्रोमा सन्तान राखेर। ठुलो आवाज लिएर आउँछ चिलगाडी, ठुलो आवाज लिएर आउँछ चिलगाडी, उड्छ देशका बेरोजगार नौजवान राखेर, उड्छ देशका बेरोजगार नौजवान राखेर, पैसाको निम्ति हत्केलामा ज्यान राखेर। कसरी कसरी गर्छ र देशको विकास मन्त्रीज्यू, कसरी कसरी गर्छ त देशले विकास मन्त्रीज्यू, गर्नुहुन्छ सधैँ भाषण टुक्का उखान राखेर। उठ्छ देशका बेरोजगार, उठ्छ उठ्छ देशका बेरोजगार नौजवान राखेर। नमस्कार। साहित्य आज पनि म फेरि पनि उपस्थित भइसकेकी छु कार्यक्रम स्पन्दनबाट। तपाईहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु। कार्यक्रम स्पन्दनमा प्राय गरेर आत्मीय तथा आदरणीय प्रिय मनहरू, साहित्य यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको श्रृङ्खलामा यहाँहरू बीच म उपस्थित भइसकेकी छु। नमस्कार, म सारदा पाण्डे। कार्यक्रमलाई म खोलिसकेको छु, तपाईहरू पनि आउन सक्नुहुन्छ। आफ्ना साहित्यिक विधाहरूलाई लिएर जुनसुकै विधा पनि हामीले उठान गर्ने गरेका छौँ। तपाईहरू पनि उपस्थित हुन सक्नुहुनेछ। सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूमा पुनः पनि स्वागत गर्न चाहन्छु। अब भने मैले धेरै ढिला नगरिकन रिक्वेस्टको अप्सन खोलिसकेको छु। यतिखेर धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। सबै हजुरहरूप्रति सम्मान सहित स्वागत गर्न पनि चाहन्छु। भन्दै लोचन फुलको थुङ्गा हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमस्कार पनि गर्न चाहेँ। र नभन्दै मलाई एउटा रिक्वेस्ट पनि आइसकेको छ, मैले रिक्वेस्टलाई उठान गर्न चाहन्छु। नन्द धामी सरले मलाई सक्नुभएको छ। यसै गरी नन्दलाल बराल सरले पनि निहाल्दै हुनुहुन्छ। रमेश भट्टराई सरको कविता देख्दैछु म। लोचन फुलको थुङ्गा दाजुले स्टिकरलाई बन्द ब्लक गरिनेछ भन्दै हुनुहुन्छ। एकदमै कार्यक्रममा यो साहित्यिक कार्यक्रम भएकोले सबैजनाले सभ्य रूपमा आफ्नो परिचय दिनुहुन पनि अनुरोध गर्न चाहन्छु। धेरै धेरै साहित्यिक मनहरू निहाल्दै हुनुहुन्छ। मैले यतिखेर भने मलाई रिक्वेस्ट आएको थियो नन्द धामी सरको। कस्तो अवस्थामा हुनुहुन्छ सर, जोडिन मिल्छ भने जोडिनु हुन अनुरोध पनि गर्न चाहन्छु। यसै गरी धरणीधर जैसी घोडा सैनी सरको हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। नमस्कार, स्वागत छ हजुरलाई पनि कार्यक्रममा। दुर्गा मन्दिर ज्यूले पनि कमेन्ट गर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ हामीलाई। यतिखेर 33-35 जना पुगिसक्नु भएको छ। सबैजना उपस्थिति जनाउनु हुन अनुरोध गर्न चाहन्छु। रिक्वेस्ट सरले रिसिभ गर्नु भएन, सायद पहुँचभन्दा बाहिर हुनुहुन्छ जस्तो फिल भयो मलाई। हार्दिक नमन प्रस्तुता मिस लगाए सम्पूर्ण प्रिय मनहरूमा भन्दै हुनुहुन्छ। नमस्कार छ, स्वागत छ हजुरलाई पनि। पक्कै पनि कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि उपस्थित जनाउनुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। नमस्ते हजुर, भारतको मुम्बईबाट वीरेन्द्र बहादुर भन्दै हुनुहुन्छ। नमस्कार छ, स्वागत छ हजुरलाई पनि। चन्द्र थापा हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार छ सर, हजुरलाई पनि स्वागत छ। धेरै पछि देख्दैछु म हजुरलाई।
रामदेउबा सर हुनुहुन्छ, प्रस्तोता मिस लगाए सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। नमस्कार, साथै स्वागत छ हजुरलाई पनि। शिवहरि पुडासैनी सर पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन शीष भन्दै हुनुहुन्छ। नमस्कार, साथै स्वागत गर्न चाहन्छु म हजुरलाई पनि। दुर्गा मिसलाई पनि म देख्दैछु। नमस्कार, स्वागत गर्न चाहन्छु। रामचन्द्र शर्मा सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ। नमस्कार साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ। दीपक दर्पण सरले पनि सबैजनामा स्वागत गर्न चाहन्छु। फेरि पनि मलाई रिक्वेस्ट आएको थियो, मैले पक्कै पनि एप्रुभ गरिरहेको छु, स्वागत गर्न पनि चाहन्छु। हार्दिक नमन मिस भन्दै हुनुहुन्छ। हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ। मैले यतिखेर कल गरिरहेको छु सर, कस्तो अवस्थामा हुनुहुन्छ, उठाउन मिल्छ भने कल आए नआएको पनि जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। विराज देउबा हुनुहुन्छ, हार्दिक नमन भन्नुहुन्छ। पोखरेल उमाकान्त हुनुहुन्छ, नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ। नमन, स्वागत छ हजुरलाई पनि। मैले त्यति रिक्वेस्टहरू आएको यतिखेर देखिरहेको छैन। तपाईँहरूको रचना छ भने कमेन्ट बक्समा राखिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। कार्यक्रम सफल पार्नका लागि लागिरहनुभएका सम्पूर्ण प्रिय मनहरूप्रति आभारी छौँ भन्दै हुनुहुन्छ। जानकी मन्जरी दिजूलाई देख्दैछु, नमस्कार, स्वागत छ हजुरलाई पनि। रवि खड्का रोदन सर धेरै समयपछि देख्दैछु, स्वागत गर्न चाहन्छु हजुरलाई पनि। हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ। सुमित्रा दिजूको मलाई रिक्वेस्ट आएको छ, मैले सुमित्रा सुमी दिजूलाई एड गरिरहेको छु। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु हुन अनुरोध गर्न चाहे। मेरो कल आए नआएको जानकारी पनि गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। मैले यतिखेर सुमित्रा सुमी दिजूलाई कल गरिरहेको छु। दिजू नमस्कार।
नमस्कार, जोडिहाल्ने अवसर प्राप्त गरेँ, खुसी लाग्यो।
एकदम लाग्यो आज हजुरलाई मैले फर्स्ट कलर।
यहाँको आवाज मैले सुन्न सकिराखेको छैन। मेरो आवाज सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ?
हजुर म सुनिरहेको छु हजुरलाई।
यस्तो बेलामा चाहिँ अप्ठ्यारो हुन्छ के, बोलौँ कि नबोलौँ भनेर।
बोल्नु बोल्नु।
हुन्छ, अब यो लेख्नेहरूको बानी एक्लै त भन्ने बानी हुन्छ भने अहिले त तपाईँलाई मैले पर्दामा देखिरहेको छु, म साथीसँगै हुनुहुन्छ भन्ने छ मलाई होइन। सुनिए पनि नसुनिए पनि मैले सुनिया छ भन्नुभएको छ नि है। हुन्छ, म एउटा गजल वाचन गर्छु। हस्, मैले इसारा नै बुझ्नुपर्ने भएको छ आज है, मैले केही सुनेको छैन यहाँको आवाज। हुन्छ, एउटा गजल वाचन गरिहाल्छु। पुनः हार्दिक नमस्कार, म सुमित्रा सुमी नुवाकोटबाट गजल सुरु गर्छु। ऊ मान्छे जस्तो नभइदिएर यो मन अलगिएको हो। ऊ मान्छे जस्तो नभइदिएर यो मन अलगिएको हो। बुझ्नुस्, यसकारण यहाँ हर सम्बन्ध सकिएको हो। ऊ मान्छे जस्तो नभइदिएर यो मन अलगिएको हो। दुष्ट आफ्नो कहिल्यै हुँदैन, दुष्ट आफ्नो कहिल्यै हुँदैन, सङ्गत गर्दै नगर्नुहोस्। दुष्ट आफ्नो कहिल्यै हुँदैन, सङ्गत गर्दै नगर्नुहोस्। अमृत चाख्न मात्र तपाईँसँग द्रुत साँप लट्ठिएको हो। बुझ्नुहोस्, यसकारण यहाँ हर सम्बन्ध सकिएको हो। माया गर्नेले भोको देखिएर प्रेमको भिख माग्दै माग्दैन। माया गर्नेले भोको देखिएर प्रेमको भिख माग्दै माग्दैन। फुस्रे जोगीको शरीरमा मात्रै खरानी धेर धसिएको हो। बुझ्नुहोस्, यसकारण यहाँ हर सम्बन्ध सकिएको हो। भरी घडा त सभाको शोभा हो, ऊ मुस्कुराइरहन्छ। भरी घडा त सभाको शोभा हो, मौन मुस्कुराइरहन्छ। भरी घडा त सभाको शोभा हो, मौन मुस्कुराइरहन्छ। यति विश्वास गर्नुहोस्, आधा गाग्री मात्रै छचल्किएको हो।
बुझ्नुहोस्, यसकारण यहाँ हर सम्बन्ध सकिएको हो। मै हुँ भन्ने जो साधु सन्त पनि, मै हुँ भन्ने जो साधु सन्त पनि चुकेका छन् अँध्यारोमा। मै हुँ भन्ने जो साधु सन्त पनि चुकेका छन् अँध्यारोमा। खास जानी नजानी सबको मन वासनामा अल्झिएको हो। बुझ्नुहोस्, यसकारण यहाँ हर सम्बन्ध सकिएको हो। ऊ मान्छे जस्तो नभइदिएर यो मन अलग्गिएको हो। बुझ्नुहोस्, यसकारण यहाँ हर सम्बन्ध सकिएको हो। धन्यवाद। गजल पनि सकाएँ मैले। खुसी लाग्यो जोडिदिनु भयो, धन्यवाद। यहाँको आवाज नसुने पनि मैले बोलेको मैले सुनिरहेको छु। यसैलाई चित्त बुझाएर बिदा मागे। हस्, हुन्छ, धन्यवाद।
धन्यवाद। सुमित्रा सुमिति आउनुभएको थियो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, झन्डै 108 जना पुगिसक्नु भएको छ। सम्पूर्णप्रति पुनः पनि स्वागत गर्न चाहन्छु। धेरै साहित्यिक मनहरूको मलाई रिक्वेस्ट पनि आएको छ, हजुरहरूलाई मैले क्रमैसँग उठान गर्नेछु, लिनेछु। हजुरहरू धैर्य धारण भएर बसिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र सबैजनालाई मेरो एउटा रिक्वेस्ट पनि छ कि हजुरहरूले कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। यति भन्दै गर्दा मैले फेरि पनि उठाउन खोज्दैछु। मेरो धेरै रिक्वेस्टहरू आएको छ। यतिखेर मैले दुर्गा छेत्री सरलाई उठान गर्दैछु। रामचन्द्र शर्मा हुनुहुन्छ। आहा, अति सुन्दर। दुर्गा सर कार्यक्रमबाट बाहिर गइसक्नु भएको रहेछ। मैले यतिखेर फेरि पनि लोचन फुलको थुङ्गा दाजुलाई जोड्दैछु। आहा, अति सुन्दर सुमित्रा बहिनी भन्दै हुनुहुन्छ रामचन्द्र शर्मा सरले पनि। दाजु नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते बहिनी, बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटहरूमा फुलको थुङ्गाको साहित्यिक नमन। म गजल त सुनाउने छु, त्योभन्दा अगाडि एकैछिन म कि चाहिँ स्पन्दनको पृष्ठभूमि, स्पन्दन कहाँबाट कसरी अहिले कुन चरणमा छ एउटा कुरा अवगत गराउने छु। 2063 साल असोज महिनाको पहिलो साताबाट दिनेश एफएमबाट चन्द थापा भाइले पत्राचार माध्यमबाट शुभारम्भ गरिएको स्पन्दन पहिलो चरणमा हुलाक मार्फत रचना सङ्कलन गरी हप्तामा एक दिन बिहिबार रेडियोबाट प्रसारण हुन्थ्यो। दोस्रो चरणमा रेडियोबाट नै टेलिफोन सम्पर्क गरी प्रत्यक्ष टेलिफोनमा जोडिएर रचनाहरू टेलिफोन मार्फत सुनाउने कार्य गरिन्थ्यो भने तेस्रो चरणमा यसै सार्वजनिक सञ्जालबाट अहिले जुन ठाउँबाट चाहिँ लाइभ चलिरहेको छ यसै पेजमा सूचना पोस्ट गरी रचना सङ्कलन गरी यो कार्यक्रम चलिरहेको थियो। यसै क्रमलाई अगाडि बढाउने क्रममा चाहिँ दिनेश एफएमबाट हप्ताका सातै दिन कार्यक्रम प्रसारण हुन नसक्ने भए पश्चाताप हामीले यही हाम्रो चाहिँ अफिसियल यो स्पन्दनको अफिसियल पेज मार्फत हप्तामा सातै दिन चाहिँ कार्यक्रम सञ्चालन गरेका छु। यहाँहरूले दिनुभएको माया सदाप्रति स्पन्दन सधैँ नतमस्तक छ। अझै आउँदा दिनहरूमा हजुरहरूले दिनुभएको माया अझै चाहिँ कोसेढुङ्गा साबित हुनेछ। अझै स्पन्दनलाई चाहिँ हामी चाहिँ राम्रो बनाएर लैजाने हाम्रो टिम लागि परेको छ। हाम्रो अध्यक्ष महोदय चाहिँ फिल्डमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ। रात दिन चाहिँ अब चाहिँ अनलाइन त्यति हुन नसके पनि स्पन्दनको लागि चाहिँ रात दिन दौडिरहनु भएको छ। हाम्रो संस्था तत्काल दर्ता हुने चाहिँ उसमा पनि थियो, तर चाहिँ कारणवश चाहिँ केही चाहिँ रोकिएका कारणले तत्काल फेरि चाहिँ स्पन्दन दर्ता हुनेछ भन्दै म चाहिँ अहिले चाहिँ एउटा गजल चाहिँ सुनाउँछु बहिनी।
हस्, सुरु गर्नुहोस् हजुर। यो जानकारीको लागि पनि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद धन्यवाद। म एउटा गजल चाहिँ सुनाउँछु बहिनी। आज त ठिकै छ खै भोलिको कसलाई भोलिको के भर हुन्छ। आज त ठिकै छ खै भोलिको कसको के भर हुन्छ, आऊ पीडा दिएर जाऊ अनि पो डर हुन्छ। आज त ठिकै छ खै भोलि कसको के भर हुन्छ, आऊ पीडा दिएर जाऊ अनि पो डर हुन्छ। म निशब्द भएँ चखेवा जोडीलाई हेर्दा, म निशब्द भएँ चखेवाको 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 जोडीलाई हेर्दा। विडम्बना मेरो नि कस्तो कस्तो रहर हुन्छ, आऊ पीडा दिएर जाऊ अनि पो डर हुन्छ। तिमीले त उदाउँदा निहाल्यौ होला ताराहरू, तिमीले त उदाउँदा निहाल्यौ होला ताराहरू, मेरो किन पो गन्तव्यविहीन सफर हुन्छ, विडम्बना मेरो नि कस्तो कस्तो रहर हुन्छ। बलेको दियो घुमेका ती पुतली हेरिरहे, बलेको दियो घुमेका ती पुतली हेरिरहे, अनि मुटु चर्कियो सोचे प्रेम अमर हुन्छ। मेरो किन गन्तव्यविहीन सफर हुन्छ। रुँदैमा कोही फर्केर त आउँदैन यहाँ, रुँदैमा कोही फर्केर त आउँदैन यहाँ, तर पनि मनलाई आराम भन्ने अक्सर हुन्छ। अनि मुटु चर्कियो सोचे प्रेम अमर हुन्छ। सायद कोरोना अनि तिम्रो माया उस्तै उस्तै, सायद कोरोना अनि तिम्रो माया उस्तै उस्तै, र पो फुलको थुङ्गा मरुभूमि बगर हुन्छ। तर मनलाई भने आराम अक्सर हुन्छ। बलेको दियो घुमेका ती पुतली हेरिरहे, बलेको दियो घुमेका ती पुतली हेरिरहे, अनि मुटु चर्कियो सोचे प्रेम अमर हुन्छ। आज त ठिकै छ खै भोलि कसको के भर हुन्छ, आऊ पीडा दिएर जाऊ अनि पो डर हुन्छ, अनि पो डर हुन्छ। धन्यवाद बहिनी, हार्दिक आभार मलाई जोडिदिनु भयो।
रचनासँगै कार्यक्रम स्पन्दनको भूमिका कसरी स्थापना भयो भन्ने कुरासम्म जानकारी गराइदिनु भयो दाजु, यसको लागि आभार व्यक्त गर्दै यो बसाइबाट बिदा गर्न चाहन्छु। पर्दा पछाडि पक्कै पनि साथ सहयोग सपोर्ट रहनेछ भन्ने पूर्ण विश्वस्त पनि छु।
धन्यवाद, धन्यवाद बहिनी। म चाहिँ यो गजल वाचन गरिरहँदा मेरो चाहिँ फोन आएको थियो, फेरि म एकैछिन बाहिरै है, आउनेछु म फेरि।
एकदमै लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो, उहाँले कार्यक्रम स्पन्दनको बारेमा जानकारी दिएर आफ्नो रचना पनि राखेर यहाँबाट बिदा भएर गइसक्नु भएको छ। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। सम्पूर्ण हजुरहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। र मैले दीपक मोडबारी सरलाई पनि देख्दैछु। शारदा बहिनी नमन भन्दै हुनुहुन्छ, नमस्कार छ हजुरलाई पनि स्वागत छ। छिटै दर्ता लिएर आधिकारिक मान्यता प्राप्त गरोस् स्पन्दन भन्दै हुनुहुन्छ सुमित्रा सुमेदी जोले, एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। रामचन्द्र गजब भन्दै हुनुहुन्छ, आहा म निशब्द भएँ चखेवाको जोडीलाई हेर्दा, अति सुन्दर। एकदमै मिठो मिठो प्रतिक्रियाहरू आइरहेको छ। सम्पूर्ण हजुरहरूप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ। स्पन्दन परिवार सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु हुन अनुरोध पनि गर्न चाहेँ। पक्कै पनि मैले जोड्न नमिलेको पनि हुनसक्छ। भोलि कसको भर हुन्छ, आहा एकदमै मिठो भनेर प्रतिक्रियाहरू पनि आइरहेका छन् र सम्पूर्ण तपाईँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। र मैले यतिखेर जोडिरहेको छु। मलाई उहाँको कविता एकदमै मनपर्छ, रामचन्द्र शर्मा सर, पक्कै उपस्थित जनाउनु। नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार नमस्कार सम्पूर्ण भन्नुहोस्।
यो लत लागेपछि
लतै भयो। सम्पूर्ण स्पन्दन परिवार, स्रष्टा द्रष्टा कुशल प्रस्तोतामा हार्दिक नमन व्यक्त गर्दै मैले एउटा अनुष्टुप छन्दमा ढाँट भन्ने कविता लिएर आएको छु, म त्यो वाचन गर्छु
एकदमै सुरु गर्नुहोस्।
है त। ल। माग्न जान्नेहरू मात्रै, माग्न जान्नेहरू मात्रै, बालुवा टारको रस, मागी मागी सधैँ मागी, बालुवा टारमा बस, मागी मागी सधैँ मागी, बालुवा टारमा बस, मागेको झोलले मस्तै, मागेको झोलले मस्तै, मस्तै मस्तीसँग मजा गरे, मागेको झोलले मस्तै मस्तीसँग मजा गरे, मागेकै भोटले हेर अगस्तीको भुँडी भरे, मागेकै भोटले हेर अगस्तीको भुँडी भरे। अत्यन्त जोसिलो पारा, अत्यन्त जोसिलो पारा, समाजमा फिजाउँदै, भए जति सबै गर्छु भनी दिएर रमाउँदै, माग्नेको लस्कर लर्को अनेकौं बहाना थिए, जे भन्दा सजिलो हुन्छ भन्नमा मस्त नै थिए, जे भन्दा सजिलो हुन्छ भन्नमा मस्त नै थिए। पत्याए जनता मूर्ख, पत्याए जनता मूर्ख, मूर्खैको जालमा परी ढाँटेको बिर्सने गर्छन्, जनताले सधैँभरि, ढाँटेको बिर्सने गर्छन् जनताले सधैँभरि। उत्पात नै गरिदिन्छौँ छेलो खेलो विकासको, उत्पात नै गरिदिन्छौँ छेलो खेलो विकासको, भनी हाँसी सधैँ ढाँटी, भनी हाँसी सधैँ ढाँट्ने नेता बने समाजको, भनी हाँसी सधैँ ढाँट्ने नेता बने समाजको। ढटुरो व्यक्तिले हेर भ्रष्टाचार सिकाउँछ, ढटुरो व्यक्तिले हेर भ्रष्टाचार सिकाउँछ, हत्या अनि बलात्कार गर्न उही रमाउँछ। पाएनौ असलै नेता आशिष र कुनै वर, पाएनौ असलै नेता आशिष र कुनै वर, लुकेर बालुवाटार बस्ने भइदियो घर, लुकेर बालुवाटार बस्ने भइदियो घर। एसियामा भयो देश, एसियामा भयो देश प्रथम भ्रष्टाचारमा, एसियामा भयो देश प्रथम भ्रष्टाचारमा, लेखेको लेखेको अचम्मै रहेछ नेपालीको निधारमा, लेखेको अचम्मै रहेछ नेपालीको निधारमा। कति ढाँट्न छली गर्न जाने कार्य घरिघरि, बालुवा टारमा बस्छन् अघोरीको वरिपरि, बालुवा टारमा बस्छन् अघोरीको वरिपरि। सुण्ड अनि मुसुण्डको, सुण्ड अनि मुसुण्डको धाक धेरै र वाफमा, आज नेता भए हड्डी, आज नेता भए हड्डी जनताको कवाफमा, आज नेता भए हड्डी जनताको कवाफमा। कति ढाँट्छौ अझै तिमीले ढाँट्नुको नि सीमा छ रे, कति ढाँट्छौ अझै तिमी ढाँट्नुको नि सीमा छ रे, स्वदेशी र विदेशी नि देखेर चकितै परे, स्वदेशी र विदेशी नि देखेर चकितै परे। हार्दिक नमन।
एकदमै समसामयिक विषयवस्तुलाई उठान गरेर कविता बनाउनु भयो, यसका लागि आभार व्यक्त गर्न चाहन्छु। बेला बेला सुन्न तल त्यसैले मैले जोड्ने पनि गर्छु। एकदमै आभार व्यक्त गर्दै आउँदो बसाइमा पुनः जोड्ने सहित यो बसाइबाट बिदा गर्न चाहेँ सर।
सम्पूर्णमा हार्दिक नमन। शुभ सन्ध्या। जय साहित्य।
शुभरात्रि। एकदमै मिठो विषयवस्तुलाई उठान गरेर समय सान्दर्भिक विषयवस्तुलाई उठान गरेर कविता राख्नुभयो, लेख्नुहुन्छ एकदमै मिठो। रामचन्द्र शर्मा सर हुनुहुन्थ्यो। यहाँबाट मैले बिदा गरिसकेको छु। तपाईँहरू पनि आउनुहुन्छ, चाहनुहुन्छ आफ्नो रचना आफ्नै आवाजमा भने कृपया मलाई रिक्वेस्ट पठाउनुहोला। मैले हजुरहरूलाई जोड्नेछु भन्न पनि चाहन्छु। सबैजना साह्रै राम्रो कविता रामचन्द्र सरको भनेर कमेन्टहरू पनि आइरहेको छ। एकदमै सम्पूर्ण हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र रिक्वेस्ट यतिखेर मैले दीपक मोडबारी सरलाई जोडिरहेको छु।
प्यारी बहिनी नमन। सुनिया छ? सुनियो? ल ठिक छ। अमेरिकादेखि जापानसम्म, पश्चिमबाट पूर्वमा नमन।
एकदमै खुसी लाग्यो, एकदम आभार व्यक्त गर्न चाहन्छु।
धेरै भयो, धेरै भयो तिमीसँग कविता नसुनेको नसुनाएको।
हजुर, एकदमै।
यो प्रविधि, यो जुका भन्छु म त, यस्तै रहेछ। त्यही भएर यो कस्तो जिन्दगी भन्ने कविता लिएर आएँ। तिमीलाई कस्तो लाग्छ? सारा स्पन्दन परिवार, अग्रज, साथीभाइ र साना साना भाइ बहिनीहरू सम्पूर्णलाई मेरो नमन।
कस्तो जिन्दगी। अँध्यारो रातपछि बिहानको आशामा हिँडेको बाटो, अँध्यारो रातपछि बिहानको आशामा हिँडेको बाटो, भन्ज्याङमा बास बसेका सपना, भग्नावशेषमा बिउजिने गरेका सपना, भन्ज्याङमा बास बसेका सपना, भग्नावशेषमा बिउजिने गरेका सपना, अनि तिनै बगरल्ल झरेका सपनाका पातहरूमा टेकेर प्रीतिको आँखामा छछल्किएको आँसु, प्रीतिको आँखामा छछल्किएको आँसु, आँसुबाट निस्किएका अनगिन्ती अभिव्यक्तिहरू, भत्केका पहराको जस्तो अनुहार, भत्केका पहराको जस्तो अनुहार, बिरान बस्तीलाई नै रुहाइदिउँ जस्तो भग्नावशेष बनेर रोएको गीत, भग्नावशेष बनेर रोएको गीत। विषदको प्रत्येक आँखामा फुलेको फुल, विषदको प्रत्येक आँखामा फुलेको फुल, हाँसोको जामा लगाएर, हाँसोको जामा लगाएर बाँच्न खोजिरहेका करुणा, रह जमेको मन जस्तो नबोल्ने रात, खोला सुसाए जस्तो सुसेल्ने जिन्दगी। जलको तरङ्गमा, जलको तरङ्गमा तरङ्गिने यो जिन्दगी, काललाई नै पर्खी बस्नुपर्ने सस्तो जिन्दगी, काललाई नै पर्खी बस्नुपर्ने सस्तो जिन्दगी। वाह, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, काललाई नै पर्खी बस्नुपर्ने सस्तो जिन्दगी। भन भन केही भन सारदा नानु। ठिकै छ, तिम्रो आवाज एकदम रोकिएर आइराखेको छ अघि। मलाई त्यहाँबाट हटाऊ अनिखेरि भन, म सुनाउला है।
दीपक मोडबारी सर हुनुहुन्थ्यो। भन्ज्याङमा बास बसेका सपनाहरू भनेर एकदमै मिठो कविता हामीमा सुनाएर आफ्ना मिठा शब्दहरू राखेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। एकदम आभार व्यक्त गर्न चाहन्छु यो साथ, यो माया, यो सपोर्टको लागि पनि। फेरि पनि हजुरहरूलाई नै म जोड्ने तर्खरमा छु। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने, आफ्ना रचनाहरू आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने जोडिनु हुन अनुरोध पनि गर्न चाहे। मैले यतिखेर रिमा पोखरेल दिजुलाई जोडिरहेको छु। रिमा पोखरेल कटुवाल हुनुहुन्छ, जोडिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र कार्यक्रम कस्तो भइरहेको छ, मेरो आवाज सुनिएको नसुनिएको पनि जानकारी गराइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। मेरो नेटवर्क त्यति धेरै राम्रो छैन, सायद नेटवर्कको समस्याले आवाज पनि अलि ढिला जान्छ जस्तो लाग्छ। नमस्कार छ हजुरलाई, सुन्दै हुनुहुन्छ रिमाजी?
सुन्दैछु।
नमस्कार, स्वागत गर्न चाहे हजुरलाई।
नमस्कार।
हामीले त्यति राम्रोसँग देख्न पाएनौँ, बल्ल देख्दैछु। ल, स्वागत गर्न चाहन्छु हजुरलाई पनि।
हजुर।
एकदमै हजुर सायद पहिलोचोटि जोड्दैछु मैले हजुरलाई।
र धेरै राम्रो लागिरहेको प्रोग्राम हजुरको।
मैले बिर्सेको भए मैले जोडिरहेको छु, एकदमै खुसी लाग्यो।
खुब राम्रो।
आभार व्यक्त गर्न चाहन्छु यो बसाइको लागि पनि। र हामीलाई के सुनाउनुहुन्छ आज, के कोसेली लिएर आउनु भएको छ पहिलोचोटि आउँदाखेरि?
त्यस्तो खास केही छैन, केही छैन।
जोडिनु भयो, यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। केही छैन हामीलाई सुनाउनको लागि हजुरसँग? एकदमै रिमा कटुवालजी हुनुहुन्थ्यो, उपस्थित जनाउनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। खुसी लाग्छ तपाईँहरू जोडिनुहुन्छ र हामीलाई कार्यक्रम सञ्चालन गर्न पनि सजिलो हुन्छ। पर्दा पछाडि रहेर हजुरहरूले आफ्नो कमेन्टहरू गरिराख्नु भएको छ, जोडिराख्नु भएको छ, आफ्ना रचनाहरू सुनाइराख्नु भएको छ र हामीलाई पनि सजिलो हुन्छ कार्यक्रम सञ्चालन गर्नका लागि। यसको लागि हजुरहरू सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि तपाईँहरू जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु हुन अनुरोध पनि गर्न चाहन्छु। मेरोमा त कालो पर्दा आयो देखिएन भन्दै हुनुहुन्छ। शारदा मिस साथै उपस्थित सम्पूर्णमा हार्दिक नमन धनकुटाबाट भन्दै हुनुहुन्छ। पवन कार्की सरलाई पनि स्वागत छ, नमस्कार पनि गर्न चाहे हजुरलाई पनि। र तपाईँहरू यतिखेर मलाई खासै रिक्वेस्टहरू आएको छैन, तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु होला। रामकुमार केसी सरको मलाई रिक्वेस्ट आएको छ, मैले रामकुमार केसी सरलाई जोड्ने जमर्को गरिरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ जोडिनु हुन अनुरोध पनि गर्न चाहे। सायद उहाँ बाहिर निस्किसक्नु भएको छ। आज बिजी छु तैपनि लुकेर हेर्दैछु भन्दै हुनुहुन्छ पवन कार्की सरले। मिल्छ भने जोडिनु हुन अनुरोध पनि गर्न चाहन्छु। नमस्कार सर, सुन्दै हुनुहुन्छ? रामकुमार केसी हुनुहुन्थ्यो, सायद उहाँलाई राम्रोसँग नेटवर्कको समस्या पनि हुनसक्छ, उहाँ जोडिन मिलेन। जोडिनु होला है सर, छन्दमा दमदार कविता जाओस् छैन भन्दै हुनुहुन्छ। एकदमै तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने आफ्नो रचनाहरू आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने जोडिनु हुन अनुरोध पनि गर्न चाहे। ध्रुव गजरेल सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ हजुरलाई पनि, देख्दैछु, पक्कै पनि जोडिनु हुन अनुरोध पनि गर्न चाहन्छु। त्यति धेरै मलाई रिक्वेस्ट आएको छैन, यदि तपाईँहरू जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु हुन अनुरोध गर्न चाहे। र रचनाहरू छन् भने पनि पठाउन सक्नुहुनेछ कमेन्टमा, मैले हजुरहरूलाई जोड्ने प्रयास गर्नेछु। केशर बोहरा सरले मलाई कलमी भन्नुभएको छ। सर एकचोटि हस् मैले हजुरलाई कलमा लिइरहेको छु, जोडिन मिल्छ भने जोडिनु होला। परदेशी श्रेष्ठ सर नमस्कार, स्वागत छ हजुरलाई। पक्कै दोस्रोचोटि हुनुपर्छ मैले हजुरलाई जोडेको।
हार्दिक नमन बहिना,
नमस्कार
हार्दिक नमन। आवाज आइरहेछ?
हजुर, सुनिरहेको छु हजुरलाई।
हेलो
हजुर, हजुरलाई हामीले सुन्दैछौँ सर, हजुर कहाँ बोल्दै हुनुहुन्छ, रचना राख्न सक्नुहुनेछ।
हेलो, हजुर हजुर, हेलो
हजुर
हेलो, आवाज आइरहेछ बहिना?
हजुर, एकदमै मिठो आएछ सर, एकदमै राम्रो आएछ।
सर्वप्रथम त यो स्पन्दन कार्यक्रम भव्य र सभ्य बनाउनु भएका मेरा प्यारी बहिनी लगायत यहाँ सम्पूर्ण मित्रहरूमा हार्दिक नमन गर्दछु। मेरो नाम केशर बोरा, अछाम जिल्ला बन्नीगढ गाजरा।
एकदमै।
म हाल भारतको नासिकबाट बोल्दैछु। मैले आज गजल ल्याएर आएको छु बहिना, म गजल वाचन गर्न चाहन्छु, अनुमति चाहन्छु।
हस्, सुरु गर्नुहोस्।
हजुर। म मरेको छैन तिम्रो लागि जहाँ पनि बाँचेकै छु। म मरेको छैन तिम्रै लागि जहाँ पनि बाँचेकै छु। तिम्रो त्यो अपार मायालाई मनमुटुमा गाँसेकै छु। तिम्रो त्यो अपार मायालाई मनमुटुमा गाँसेकै छु। तिमी जहाँ भए पनि दुःख सुखमा हाँसिरहनु। तिमी जहाँ भए पनि दुःख सुखमा हाँसिरहनु। हाम्रो नाता देखेर तिमीलाई यो दिलैमा गाँसेकै छु। हाम्रो नाता देखेर यो दिलैमा गाँसेकै छु। तिमीले आफ्नो जिन्दगीमा ख्याल राख्नु है प्रिया। तिमीले आफ्नो यो जिन्दगीमा ख्याल राख्नु। चन्द्र सूर्यको माझमा मैले राखेकै छु। तिमीलाई चन्द्र सूर्यको माझमा मैले राखेकै छु। तिमीले यो केबीलाई माया मार्यो नभनिदिनु है नानु। तिमीले यो केबीलाई माया मार्यो नभनिदिनु है नानु। म जस्तो दुःख आइपरे तापनि यहाँ हाँसेकै छु। म जस्तो दुःख आइपरे तापनि यहाँ हाँसेकै छु। म अन्तिम गजलको अन्तिम शेरमा छु। तिमी त्यता कस्तो अवस्थामा छौ मलाई थाहै छैन। तिमी त्यता कस्तो अवस्थामा छौ मलाई थाहै छैन। तिम्रो जिन्दगीमा राम्रो होस् भनेर मैले एउटा बोका भाकेकै छु। तिम्रो जिन्दगीमा राम्रो होस् भनेर एउटा बोका भाकेकै छु। म मरेको छैन तिम्रो लागि जहाँ पनि बाँचेकै छु। तिम्रो त्यो अपार मायालाई मनमुटुमा गाँसेकै छु।
एकदमै मिठो रहेछ।
अनि बहिना, म एउटा म यो मुक्तक भन्छु अनि बिदा हुन्छु।
हस् हस्, सुनाउनुहोस्।
मलाई तिम्रो त्यो दिलैमा रमाउन असाध्यै मन लाग्छ। मलाई तिम्रो त्यो दिलैमा रमाउन असाध्यै मन लाग्छ। तिम्रो त्यो जवानी देख्दा कसै कसैलाई चुमु चुमु झैँ भएको छ। आजैबाट तिमी मेरो अङ्गालोमा बेरिदेऊ न प्रिया काली, यो केबीलाई तिम्रो जवानी प्यास मेटाउन मन लाग्छ।
एकदमै मिठो रचना सुनाउँदै हुनुहुन्थ्यो। काटिन पुग्यो। केशर बोहरा सर हुनुहुन्थ्यो। एकदमै यसको लागि एकदम माफी माग्न चाहेँ सर। सायद प्रविधिको समस्या पनि हुनसक्छ। कोपिला शर्मा हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई नि स्वागत गर्न चाहन्छु। श्री केसी हुनुहुन्छ, हार्दिक नमन हजुर भन्दै हुनुहुन्छ। नमस्कार, स्वागत छ हजुरलाई पनि भन्दै फेरि पनि मैले पूर्ण जोड्ने प्रयास गर्दैछु। परदेशी श्रेष्ठ हुनुहुन्छ। हजुरहरू पनि आफ्नो रचनाहरू छ भने मलाई रिक्वेस्ट पठाउनु हुन अनुरोध पनि गर्न चाहन्छु। कोपिला शर्मा हुनुहुन्छ वा मिठो भन्दै हुनुहुन्छ। मैले यतिखेर भने परदेशी श्रेष्ठ हो जस्तो लाग्यो मलाई। म त्यति कन्फ्युज भएँ हुन चाहिँ, तर मैले एडिङ गरिरहेको छु। सर कस्तो अवस्थामा हुनुहुन्छ, कल आए नआएको जानकारी गराइदिनु होला। हजुरको रिक्वेस्ट आएको थियो। यतिखेर एडिङ गरिरहेको छु। कल आए नआएको जानकारी पनि गराइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। सम्पूर्णमा एकदमै एकमुष्ट रूपमा स्वागतसँगै सम्मान पनि व्यक्त गर्न चाहन्छु सम्पूर्णप्रति। सर नमस्कार।
हेलो।
हजुर नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
कहाँदेखिको बोल्दै हुनुहुन्छ सर? हजुरलाई परिचय
हजुर हजुर, म चाहिँ भन्नुपर्दा हजुर परदेशी श्रेष्ठ हो हजुर।
हजुर।
हजुर म त त्यस्तो धेरै खासै बोल्न पनि आउँदैन है। हजुर सुन्नुभएको छैन होला?
एकदमै सुनिराखेको छ।
ए हजुर नमस्कार भन्न चाहे। म चाहिँ अहिले हाल मलेसियाबाट हो होइन।
हजुर।
मेरो चाहिँ नेपाल घर चाहिँ भोजपुर जिल्ला हो। हजुरले यसो कल मी भनेको थिएँ, हजुरले कल गर्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद। मेरो चाहिँ अब अलिकति समय पनि छैन है, सुत्न सुत्न लागेको टाइम हो। अहिले हाल चाहिँ म मलेसियाबाट हो हजुर। त्यस्तो केही भन्न त आउँदैन, त्यही पनि यसो हजुरको कार्यक्रम हेरेर सुनिरहेर साथ दिएको हो।
धन्यवाद सर यो जोइनको लागि पनि। कृपया हजुरहरूसँग रचना छ भने रिक्वेस्ट पठाइदिनु हुन अनुरोध गर्न चाहे। धेरै धेरै साहित्यिक मनहरू प्रतीक्षामा बस्नुभएको हुनसक्छ, त्यसैले हजुरहरूले पनि आफूसँग रचना छ भने नेटले नेटो काट्यो, क्षमा प्राप्ति चाहे सम्पूर्णमा। हजुरहरूसँग रचना छ भने मात्र उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। रचना छैन भने कृपया रिक्वेस्ट नपठाइदिनु होला। सुनेर साथ दिन सक्नुहुनेछ हजुरहरूले पनि। धेरै धेरै साहित्यिक मनहरूले आफ्ना रचनाहरू राख्ने सुअवसर प्राप्त हुन सक्छ, यसका लागि भन्न पनि चाहन्छु। र हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने मलाई पक्कै पनि रिक्वेस्ट गर्नुहुन अनुरोध गर्न चाहन्छु। नवीन कुमार राजकोटी हुनुहुन्छ, नमस्कार दिदी भन्नुहुन्छ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार, यहाँ लगायत सम्पूर्ण आदरणीय मनहरूमा साहित्यिक अभिवादन, साहित्यिक नमन। कार्यक्रम अत्यन्त राम्रो चलिरहेछ सारदा बहिनी। हजुर
हजुर धन्यवाद सर। हजुरहरू उपस्थित जनाउनुहुन्छ र त कार्यक्रम राम्रो गर्छ, खुसी लाग्छ तपाईँहरूको साथ सपोर्ट सबै कुरा मिल्छ।
हजुर, म ढिला नगरिकन केही गजल, एउटा गजल राख्छु, मुक्तक राख्छु केही है।
हस्।
पूर्णिमाको रातसँगै जुनलाई भेटियो, पूर्णिमाको रातसँगै जुनलाई भेटियो, त्यही फुलको तारेलीमा धुनलाई भेटियो, त्यही फुलको तारेलीमा धुनलाई भेटियो। कोल्टे परी बाटो काट्ने कोसिस गर्दा गर्दै, कोल्टे परी बाटो काट्ने कोसिस गर्दा गर्दै, छुनै पर्यो साँगुरोमा उनलाई भेटियो, छुनै पर्यो साँगुरोमा उनलाई भेटियो। अब एउटा
हस्।
टाढा हुन नखोज्नु, मरेर भेटिन्न कहिले, टाढा हुन नखोज्नु, मरेर भेटिन्न कहिले। फुलले रेटेको मुटु हो, छुराले रेटिन्न कहिले, फुलले रेटेको मुटु हो, छुराले रेटिन्न कहिले। मलाई पत्थर दिल भन्छौ, मलाई पत्थर दिल भन्छौ, हरे हरेक शब्दहरूमा मलाई पत्थर दिल भन्छौ, हरेक शब्दहरूमा। पत्थरमै कुदिएका अक्षर मेट्दा मेटिन्नन् कहिले। अब म एउटा गजल राख्छु।
यो चाहिँ मेरो एकजना मित्र पढ्न जानुभएको थियो। पढ्ने क्रममा उहाँ चाहिँ एउटा एमबिबिएस गर्न बङ्गलादेश जानुभएको थियो र उहाँ एमबिबिएस सकेर त्यसपछि चाहिँ घर आउने हुनुहुन्थ्यो र उहाँ आउने भनेपछि हामी सबैजना उहाँको घरमा भेला भएको थियौँ र त्यो सन्दर्भमा चाहिँ एउटा मैले मेरो एकजना साथीलाई लेखेको गजल थियो। म यो गजल यहाँ राख्छु आज।
हुन्छ हुन्छ।
उनी आउँछिन् भनी, उनी आउँछिन् भनी द्वारमा पाला बलेकै थियो। उनी आउँछिन् भनी, उनी आउँछिन् भनी द्वारमा पाला बलेकै थियो। बतासले निब्ला भनी मेरो मुटु जलेकै थियो। बतासले निब्ला भनी मेरो मुटु जलेकै थियो। गर्मी भुली हर प्रहरमा साँझको सन्ध्यासँगै, गर्मी भुली हर प्रहरमा साँझको सन्ध्यासँगै, उनकै स्वागतार्थ मन्द मन्द बतास चलेकै थियो। बाग बगानका हर कुञ्जले प्रफुल्लता जनाएर, बाग बगानका हर कुञ्जले प्रफुल्लता जनाएर, फुल फुल्दै हर बोटमा झुल्दै फल फलेकै थियो। उनले आउने, उनले जब उनले मुस्कान छर्दै आगमन गरिन् द्वारमा, जब उनले मुस्कान छर्दै आगमन गरिन् द्वारभित्र, लुका छिपीको खेल चारो नयनले खेलेकै थियो। जब देखि एकले दुस्रालाई यी नयनले रोजिरहे, जबदेखि एक दुस्रालाई यी नयनले रोजिरहे, अत्यन्तै पवित्र हाम्रो प्रेमले संसार छलेकै थियो। उनी आउँछिन् भनी द्वारमा पाला बलेकै थियो। बतासले निब्ला भनी मेरो मुटु जलेकै थियो, मेरो मुटु जलेकै थियो। हवस्
हा एकदमै मिठो, एकदम आभार व्यक्त गर्न चाहे सर। उनी आउँछिन् भनी पाला बलेकै थियो, बतासले निप्ला भनी मेरो मुटु जलेकै थियो। एकदमै मिठो मिठो, एकदमै मिठो। एकदम आभार व्यक्त गर्न चाहन्छु यो रचनाका लागि पनि, यो उपस्थितिका लागि पनि। विशेष धन्यवाद सर।
हवस् हवस् हवस्, अहिलेलाई म छुट्टिन चाहन्छु।
हस्। पुष्प घिमिरे काँडा सर हुनुहुन्थ्यो, एकदमै मिठो रचना राखेर हामीबाट बिदा भइसक्नु भएको छ। उनी आउँछिन् भनी पाला बलेकै थियो, उनी आउँछिन् भनी पाला बलेकै थियो, बतासले निप्ला भने मेरो मुटु जलेकै थियो भनेर आफ्नो रचना हामीमाझ राखेर बिदा भइसक्नु भएको छ। यसै गरी तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने कृपया जोडिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
त्यति धेरै मलाई रिक्वेस्ट आएको छैन यतिखेर भने। तपाईँहरूसँग रचना छ भने रचनाहरू पनि राख्न सक्नुहुनेछ। मैले पुष्प घिमिरे काँडा सरकै एउटा रचना छ, मैले उहाँको रचनालाई उठान गर्न चाहन्छु। त्यतिन्जेलसम्म तपाईँहरूले पक्कै पनि रिक्वेस्ट पठाउनुहुनेछ भन्न चाहेँ। मैले यतिखेर भने पुष्प घिमिरे काँडा सरकै एउटा रचना उठान गर्दैछु। चाहे पनि चन्द्रमालाई कहिले छुन सकिएन, चाहे पनि चन्द्रमालाई कहिले छुन सकिएन, भित्री चोट देखाउँदै एक्लै रुन सकिएन, भित्री चोट देखाउँदै एक्लै रुन सकिएन। मेरो बाँच्ने रहरसँगै तिमी पाउजु थिए र पो, मेरो बाँच्ने रहरसँगै तिनै पाउजु थिए र पो, जहाँ पाइला पर्छ त्यहीँ तिम्रो धुन सकिएन, भित्री चोट देखाउन एक्लै रुन सकिएन। हिजो जति चाहन्थे म आज पनि उस्तै नै छ, हिजो जति चाहन्थे म आज पनि उस्तै नै छ, दैवले नै छल्यो कठै तिम्रो हुन सकिएन, जहाँ पाइला पर्छ त्यहीँ तिम्रो धुन सकिएन। साँझ बिहान झल्को आयो चुरा बजेसरी, साँझ बिहान झल्को आयो चुरा बजेसरी, दैवले नै साँझ बिहान झल्को आयो चुरा बजेसरी, सबको भान्सा उछेल्ने एउटै नुन सकिएन, दैवले नै छल्यो कठै तिम्रो हुन सकिएन। सजाउँछन् मनले किन प्रेयसीका यादहरू, सजाउँछन् मनले किन प्रेयसीका यादहरू, हरेक रात पूर्णिमा झैँ देख्छु जुन सकिएनन्, सबको भान्सा उझेल्ने एकै एउटै नुन सकिएन, दैवले नै छल्यो कठै तिम्रो हुन सकिएन। एकदमै मिठो रचना थियो पुष्प घिमिरे काँडा सरको यो रचना, एकदमै आभार व्यक्त गर्न चाहन्छु उहाँलाई। र मैले अहिले यतिखेर भने मैले एउटा कार्यक्रम स्पन्दनबाट एउटा रचना देख्दैछु, मैले रचनालाई उठान गर्न गइरहेको छु। देवबहादुर कुमाल सरको मलाई रिक्वेस्ट आएको छ, मैले हजुरलाई जोड्नु सर, कस्तो अवस्थामा हुनुहुन्छ जोडिनु हुन अनुरोध पनि गर्न चाहेँ र मैले रचना उठान गर्न गइरहेको छु। दिल किन पो दुखाउँछ मुखै नबोल्नेले, दिल किन पो दुखाउँछ मुखै नबोल्नेले। सर नमस्कार। काटियो पक्कै पनि। म चुरोट हो जलाउँछ मुखै नबोल्नेले, म चुरोट हो जलाउँछ मुखै नबोल्नेले, के नयाँ के पुरानो प्रेमिका उस्तै हुन्, के नयाँ के पुरानो प्रेमिका उस्तै हुन्, तर नजर जुदाउँछ मुखै नबोल्नेले, म चुरोट हो जलाउँछ मुखै नबोल्नेले। मेरो के को जय हुनु उसकै जय होस्, मेरो के को जय हुनु उसकै जय होस्, तितो अतीत बल्झाउँछ मुखै नबोल्नेले, तर नजर जुदाउँछ मुखै नबोल्नेले। म जस्तै रुने, म जस्तै रुने खाली आकाश छ अचेल, म जस्तै रुने खाली आकाश छ अचेल, कसम यार तडपाउँछ मुखै नबोल्नेले, तितो अतीत बल्झाउँछ मुखै नबोल्नेले। कस्तो विडम्बना मलाई घाइते बनाएर, कस्तो विडम्बना मलाई घाइते बनाएर, मन खुब बहकाउँछ मुखै नबोल्नेले, कसम यार तडपाउँछ मुखै नबोल्नेले। यो रचना थियो लोचन फुलको थुङ्गा दाजुको, एकदम आभार व्यक्त गर्न चाहन्छु। यसै गरी अम्बिका खरेल उप्रेतीजीले एउटा गजल पठाउनु भएको छ, मैले गजललाई उठान गर्नेछु। अम्बिका खरेल विराटनगर 12, उहाँको गजल सुरु हुन्छ यसरी। मनको भाव खोलेको पनि राखे झैँ जीवनमा, मनको भाव खोलेको पनि राखे झैँ जीवनमा, भावमा पनि पोखेको सबै लेखे झैँ जीवनमा, लेखे है जीवनमा। मनको भाव खोलेको पनि राखे है जीवनमा, भावना पनि पोखेको सबै लेखे है जीवनमा। हुँदाका आफ्ना खाँदाका सबै जीवन रहेमा, हुँदाका आफ्ना खाँदाका सबै जीवन रहेमा, मनको कालो सबैमा हुने चाखे है जीवनमा। पोखरीभित्र भ्यागुतो बस्यो माछाको लोभले, पोखरीभित्र भ्यागुतो बस्यो माछाको लोभले, काँचुली फेरि आएको पनि देखे है जीवनमा। गजल सरेर माथि गयो, यसको लागि माफी चाहन्छु। देवबहादुर कुँवर सरको मलाई कल मी सिस भनेर भन्दै हुनुहुन्छ। सर, हजुरको कल अप्सन नै देखाएको छैन, यदि हजुरलाई देखाएको छ भने मलाई एड गर्नु हुन अनुरोध पनि गर्न चाहे। र यस्तै गरी तपाईँहरू पनि जोडिन चाहनुहुन्छ, आफ्ना रचनाहरू आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने कृपया जोडिनु हुन अनुरोध पनि गर्न चाहन्छु। कृष्ण एम पौडेल हुनुहुन्छ, उहाँको रिक्वेस्ट आएको छ मलाई, मैले उहाँलाई एड गरिरहेको छु। सर नमस्कार, स्वागत छ कार्यक्रममा हजुरलाई। सर राम गैरे पाल्पाली हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ, नमस्कार छ, स्वागत छ हजुरलाई पनि। र अब भने मैले त्यति धेरै रिक्वेस्टहरू देखिरहेको छैन र त्यति धेरै रचनाहरू पनि देखिरहेको छैन। सायद अब भने म यो बसाइलाई यहीँ बिट मार्नुपर्ने हुन्छ। लक्ष्मी चौलागाई हुनुहुन्छ, अति सुन्दर भन्दै हुनुहुन्छ, एकदमै आभार व्यक्त गर्न चाहन्छु सर, धन्यवाद यो बसाइको लागि, यो मायाको लागि पनि। र त्यति धेरै रिक्वेस्टहरू पनि रचना पनि नआएको हुनाले म भने यो यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण तपाईँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। नमस्ते, सन्ध्याकालीन अभिवादन भन्दै हुनुहुन्छ, एकदमै आभार व्यक्त गर्न चाहन्छु। एउटा गजल उपस्थित छ, लोचन फुलको थुङ्गा दाजुले राख्नु भएको छ, शर्मा कुमार आचल सरको कसो हो कसो हो चौथो सेट गजल भनेर साभार छ। गर्यो पाप दुहन कसो हो कसो हो, गर्यो पाप दुहन कसो हो कसो हो, अनि गर्छ कीर्तन कसो हो कसो हो। किनारा बुझेथे यो सागर हो ठाने, किनारा बुझेथे यो सागर हो ठाने, बुझे गाह्रो झन्झन कसो हो कसो हो, अनि गर्छ कीर्तन कसो हो कसो हो। कसुर गर्छ धेरै र ज्यादा छ चञ्चल, कसुर गर्छ धेरै र ज्यादा छ चञ्चल, जवानी कि बचपन कसो हो कसो हो, बुझे गाह्रो झन्झन कसो हो कसो हो। सबल सोच राखे मुनाफा छ भन्छन्, सबल सोच राखे मुनाफा छ भन्छन्, यही हो अरे धन कसो हो कसो हो, जवानी कि बचपन कसो हो कसो हो। फगत एक नजरले बनायो नि घायल, फगत एक नजरले बनायो नि घायल, खुडा हो कि लोचन कसो हो कसो हो, यही हो अरे धन कसो हो कसो हो। खुसी मर्छ पल पल घरि बाँच्ने आशा, खुसी मर्छ पल पल घरि बाँच्ने आशा, चिता हुन्छ आसन कसो हो कसो, खुडा हो कि लोचन कसो हो कसो, यही हो अरे धन कसो हो कसो, जवानी कि बचपन कसो हो कसो कसो हो। बुझे गाह्रो झन्झन कसो हो कसो, अनि गर्छ कीर्तन कसो हो कसो। यो गजल थियो आचल कुमार शर्मा सरको। एकदम आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि पनि।
र केशर बोरा आहा कति राम्रो गजल लोचन सरको भन्दै हुनुहुन्छ। एकदमै आभार व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई पनि। के माया लाग्छ र मैले भनेका कुरा तिमीले भने पो हुन्थ्यो, यो मनका रहरहरू पहिल्यै जाने पो हुन्थ्यो। मैले भनेका कुरा तिमीले माने पो हुन्थ्यो, यो मनका रहरहरू पहिल्यै जाने पो हुन्थ्यो। तिमी मेरो आफ्नो प्यारो मान्छे बन्नलाई त मलाई सबैभन्दा नजिकको ठाने पो हुन्थ्यो। एकदमै आभार व्यक्त गर्न चाहन्छु यो रचनाका लागि पनि सर। र मैले प्रतीक्षा श्रेष्ठको एउटा मुक्तक छ, मैले त्यो मुक्तकलाई उठान गर्न चाहन्छु। उहाँ तनहुँबाट हुनुहुन्छ। देशको स्थिति देखेर घरिघरि चिन्ता लाग्छ, राजनीति र नेता देखेर बेसरी चिन्ता लाग्छ। देशको स्थिति देखेर घरिघरि चिन्ता लाग्छ, राजनीति र नेता देखेर बेसरी चिन्ता लाग्छ। सत्ताको लागि तछाड मछाड गर्छन् जतिखेर, सत्ताको लागि तछाड मछाड गर्छन् जतिखेर, यो पाराले विकास होला के गरी चिन्ता लाग्छ। सत्ताको लागि तछाड मछाड गर्छन् जतिखेर, राजनीति र नेता देखेर बेसरी चिन्ता लाग्छ। देशको स्थिति देखेर घरिघरि चिन्ता लाग्छ, यो पाराले विकास होला र के गरी चिन्ता लाग्छ। एकदमै मिठो रचना थियो, एकदम आभार व्यक्त गर्न चाहन्छु यो मुक्तकको लागि पनि। र यसै गरी एउटा गजल पनि आएको छ, यसको लागि पनि यो गजललाई पनि उठान गर्न चाहन्छु। मैले त्यति धेरै साहित्यिक मनहरू आज जोडिन खोज्नु भएन, ठिकै छ, मैले रचना वाचन गर्छु। रचना सुरु हुन्छ यसरी। मलाई तिम्रो दिलभित्रको माली बनाइदेऊ, मलाई तिम्रो दिलभित्रको माली बनाइदेऊ, जीवनभरको लागि प्यारी काली बनाइदेऊ। मलाई तिम्रो दिलभित्रको माली बनाइदेऊ, जीवनभरको लागि प्यारी काली बनाइदेऊ। यो जुनीलाई ढुकढुकी सजाइसके ए प्रिय, यो जुनीलाई ढुकढुकीमा सजाइसके ए प्रिय, मेरो लागि त्यो मुटुमा ठाउँ खाली बनाइदेऊ, जीवनभरको लागि प्यारी काली बनाइदेऊ। तिम्रो त्यो जिन्दगीमा सधैँ सधैँ सुगन्ध छर्नेछु, तिम्रो त्यो जिन्दगीमा सधैँ सधैँ सुगन्ध छर्नेछु। सुन्दर बगैँचा फुलबारीको डाली बनाइदेऊ, मेरो लागि त्यो मुटुमा ठाउँ खाली बनाइदेऊ। सातै जुनी तिमी र म नछुट्ने बाचा गर्दै, सातै जुनी तिमी र म नछुट्ने बाचा गर्दै, बिन्ती गर्छु मेरी बहिनीलाई साली बनाइदेऊ, सुन्दर बगैँचा फुलबारीको डाली बनाइदेऊ। जस्तो सुकै परिस्थितिमा पनि साथ छोड्ने छैन, जस्तो सुकै परिस्थितिमा पनि साथ छोड्ने छैन, सम्हाल्ने छु तिम्रो परिवार घरवाली बनाइदेऊ। बिन्ती गर्छु मेरी बहिनीलाई साली बनाइदेऊ, सुन्दर बगैँचा फुलबारीको डाली बनाइदेऊ, मेरो लागि त्यो मुटुमा ठाउँ खाली बनाइदेऊ, जीवनभरको लागि प्यारी काली बनाइदेऊ। आहा, एकदमै मिठो यो रचनाको लागि आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै गर्दा मैले धेरै धेरै साहित्यिक मनहरू निहालेको देखिरहेको छु अहिले पनि, र मलाई कार्यक्रमबाट बाहिरिने मन छैन। आज नेटवर्कले पनि साथ दिएको छ भन्नुपर्ने हुन्छ। मैले पुनः पनि फेरि अर्को रचनालाई उठान गर्नेछु। दुर्गा मन्दिरजीलाई पनि देख्दैछु, उहाँले एउटा रचना राख्नु भएको छ, मैले उहाँको रचनालाई उठान गर्न चाहन्छु। यो रचना चाहिँ सावित्रा खत्री नितु मोरङ को रचना रहेछ। मैले रचनालाई उठान गर्छु। हिजो थिएन आज छैन, कसरी भनौँ हुँदैन भोलि पनि। हिजो थिएन आज छैन, कसरी भनौँ हुँदैन भोलि पनि। समय बदलिन्छ मन बदलिन्छ, बदलिन्छ भोलि पनि। हिजो थिएन आज छैन, कसरी भनौँ हुँदैन भोलि पनि।
समय बदलिन्छ, मन बदलिन्छ, बदलिन्छ बोली पनि। प्यार अत्यधिक बढ्दैछ प्रियको मैले के सम्झनु। प्यार अत्यधिक बढ्दैछ प्रियको मैले के सम्झनु। आफ्नो मौसममा निकै उर्लिन्छ खहरे खोली पनि। समय बदलिन्छ, मन बदलिन्छ, बदलिन्छ भोलि पनि। मेरो आँगनमा कहिल्यै पाइला नटेक्ने फागुनले, मेरो आँगनमा कहिल्यै पाइला नटेक्ने फागुनले बा बितेकै साल खेलेर गयो आँगनमा होली पनि। आफ्नै मौसममा निकै उर्लिन्छ खहरे खोली पनि। रहर कसरी मार्नुपर्छ गरिबीले सिकाएर गयो। रहर कसरी मार्नुपर्छ गरिबीले सिकाएर गयो। वर्ष दिनमा मात्रै फेर्छिन् मेरी आमाले चोली पनि। बा बितेकै साल खेलेर गयो आँगनमा होली पनि। जुन दिन हतियार देखाएर, जुन दिन हतियार देखाएर मार्ने धम्की दिएर गयो, जुन दिन हतियार देखाएर मार्ने धम्की दिएर गयो, त्यही दिनबाट प्यार लाग्छ बन्दुक र गोली पनि। त्यही दिनबाट प्यारो लाग्छ बन्दुक र गोली पनि। वर्ष दिनमा मात्रै फेर्छिन् मेरी आमाले चोली पनि। बा बितेकै साल खेलेर गयो आँगनमा होली पनि। आफ्नो मौसममा निकै उर्लिन्छ खहरे खोली पनि। समय बदलिन्छ, मन बदलिन्छ, बदलिन्छ भोलि पनि। हिजो थिएन आज छैन, कसरी भनौँ हुँदैन भोलि पनि। एकदमै मिठो रचना, यो रचनाको लागि आभार व्यक्त गर्न चाहन्छु। श्रेष्ठ, अति सुन्दर मार्मिक कविता, खुसी लाग्यो हजुर भन्दै हुनुहुन्छ। कविता थिएन सर, सायद गजल थियो। एकदम आभार व्यक्त गर्न चाहन्छु यो कमेन्टको लागि पनि। पिराम मिश्र हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। मलाई लोचन फुलको थुङ्गा दाजुको मलाई जोड्नु होला भन्ने रिक्वेस्ट आएको छ, मैले जोड्दैछु। पुनः पनि स्वागत छ दाजु।
पुनः पनि नमन बहिनी चाहिँ मेरो आइडीबाट जोडिन मिलिरहेको थिएन, तर चाहिँ कहिलेकाहीँ जोडिन मिल्दो रहेछ। ठिकै छ, म चाहिँ कोही हुनुहुन्न भने चाहिँ मौकाको फाइदा उठाउन खोजेको। मैले चाहिँ एउटा गजल म गाउने प्रयास गर्नेछु है, त्यति राम्रो मेरो स्वर त छैन, तर मेरो एउटा पुरानो रचना हो, म गाउने कोसिस गर्नेछु बाँकी रचनाबाटै।
एकदमै।
लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति। लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति। खुसी लगिस् अब त बाँच्न दे जिन्दगी, खुसी लगिस् अब त बाँच्न दे जिन्दगी, तर यहाँ म जस्तै लुरा कति छन् कति। लेख्न मन लागेका कुरा कति छन् कति। आँसु बाहेक बाँचेको के छ र मसँग, हुन त गाउँमा टुहुरा कति छन् कति। लाग्ने रहर हुन्न पुरा कति छन् कति। विश्वास तोडे विश्वास गर्नु मूर्खता हो, समाजमा त्यस्ता कुखुरा कति छन् कति। हुन त गाउँमा टुहुरा कति छन् कति। टुटेको जोड्न छुटेको पाउन सकिन्छ, टुटेको जोड्न छुटेको पाउन सकिन्छ। मनभित्र टुटेका चुरा कति छन् कति। समाजमा त्यस्ता कुखुरा कति छन् कति। जिन्दगीमा सकेसम्म धेरै खुसी खोज्नुहोस्, जिन्दगीमा सकेसम्म धेरै खुसी खोज्नुहोस्, बुझ्छु म चलाउने छुरा कति छन् कति, मनभित्र टुटेका चुरा कति छन् कति, आँसु बाहेक बचेको के छ र मसँग, हुन त गाउँमा टुहुरा कति छन् कति, खुसी लगिस् अब त बाँच्न दे जिन्दगी, तर यहाँ म जस्तै लुरा कति छन् कति, लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति। मात्र प्रयास गरेको बहिनी है, बिचमा आवाज खलबलियो होला, मैले प्रयास मात्रै गरेको,
एकदम आभार व्यक्त गर्न चाहन्छु।
एकदम प्रयास मात्रै गरेको।
जिन्दगीमा
म चाहिँ अब चाहिँ यो गाउने प्रक्रियाहरू अब चाहिँ गजल गायकीमै लेखेर चाहिँ गाउने चाहिँ सिक्ने प्रयास गर्दैछु। अब म चाहन्छु कि अब लेख्ने गजलहरू गायकीमा नै हुन्, अब गाएर चाहिँ सुनाउनु पर्ला जस्तो लाग्छ। हेरौँ चाहिँ भविष्यमा के हुन्छ। धन्यवाद मलाई जोडिदिनु भएकोमा। अनि साथै बहिनीको चाहिँ भव्य अनि पृथक बसाइ भन्यो आज चाहिँ, धेरै धेरै धन्यवाद बहिनीलाई चाहिँ। म बाहिर।
लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो, आफ्नो मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। अब भने म एउटा रचना सुनाएर यो बसाइबाट बिदा हुन चाहन्छु। रचना सुरु हुन्छ, सुमन तिमल सिन्हाको रचना हो यो, मुक्तक रहेको छ। इच्छा चाहनाहरू थिए दुई दिन जिएर गयो, सुन्दर सपनाको घर थियो भत्किएर गयो। इच्छा चाहनाहरू थिए दुई दिन जिएर गयो, सुन्दर सपनाको घर थियो भत्किएर गयो। पापी रहेछ यो समय पनि देखियो थोरै खुसी, पापी रहेछ यो समय पनि, पापी रहेछ यो समय पनि देखायो थोरै खुसी, अनि थाम्नै नसक्ने गरी पीडा दिएर गयो। पापी रहेछ यो समय पनि देखायो थोरै खुसी, अनि थाम्नै नसक्ने गरी, अनि थाम्नै नसक्ने गरी पीडा दिएर गयो। यतिन्जेलसम्म हेरेर साथ सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्ण साहित्यिक मनहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यसका लागि पनि पुनः पनि आभार व्यक्त गर्दै यो बसाइबाट बिदा हुन चाहे। धन्यवाद, शुभरात्रि।